तपाईहरू अहिले हेर्दै हुनुहुन्छ ताजा खबर युट्युब च्यानल। 24 घण्टा ताजा खबरहरू हेर्न हामीलाई सब्स्क्राइब गरी सँगै आउने बेल घन्टीमा क्लिक गरेर अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। दर्शकवृन्दहरू नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ ताजा खबर युट्युब च्यानलमा। विश्व महामारीको रूपमा बनेको कोरोना भाइरसका थप संक्रमित पहिचान भएपछि सजगता अपनाइएको छ। केही दिनता संक्रमित नबढे पनि हिजो र आज गरी 5 जना कोरोना संक्रमित भेटिएका छन्। 2077 को पहिलो दिनमै 2 जना कोरोना संक्रमित भेटिसकेका छन्। उनीहरू क्वारेन्टाइनमा थिए। पछिल्लो तथ्याङ्क अनुसार संक्रमित सबैभन्दा बढी कैलालीमा भेटिएका छन्। त्यसपछि पर्सा, काठमाडौँ र बागलुङमा भेटिएका छन्। नयाँ संक्रमित थपिएसँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 14 पुगेको छ। आज स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले नयाँ 2 जना कोरोना संक्रमित भेटिएको खुलाएका छन्। संक्रमित देशभित्र भेटिएका 13औं र 14औं संक्रमित हुन्। उनीहरूमध्ये एकजना रौतहटका 19 वर्षीय युवक हुन्। क्वारेन्टाइनमा रहेको अवस्थामा उनको नमुना परीक्षण गर्दा पोजिटिभ भएको डाक्टर देवकोटाले जानकारी दिएका छन्। उनलाई क्वारेन्टाइनबाट निकालेर अस्पताल लगिएको छ। यसैगरी कैलालीकै 65 वर्षीय महिलामा कोरोना संक्रमण भेटिएको छ। लम्केचुवा नगरपालिकाको क्वारेन्टाइनमा रहेको उनको नमुना परीक्षणबाट पोजिटिभ देखिएको हो। हिजो एकै दिनमा 3 नयाँ कोरोना संक्रमित भेटिएका थिए। तीनैजना भारतीय नागरिक हुन्। वीरगञ्जमा भेटिएका उनीहरू मुस्लिम धर्मको गुरुहरू भएको बुझिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार उनीहरू छपकैया स्थित मस्जिदमा बस्दै आएका थिए र शंकाका लागि नारायणी अस्पताल वीरगञ्जमा आइसोलेसनमा राखिएका थिए। त्यही उनीहरूको थ्रोट स्वाब परीक्षण गरिएको थियो। 21 जनाको परीक्षण गरिएकोमा 3 जनाको पोजिटिभ आएको देखिएको थियो। स्वास्थ्य मन्त्रालयका अनुसार कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्रमा हेटौडाको ल्याब परीक्षण गरिएको र पुनः यकिन गर्न 29 चैत्र पुनः परीक्षण गरिएकोमा त्यहाँबाट पनि पोजिटिभ देखिएको थियो। स्वास्थ्य मन्त्रालयले विज्ञप्ति जारी गरी कोरोना भाइरस संक्रमित 3 जना पुरुषमा भएको र उनीहरूको उमेर 37, 44 र 55 वर्षको उमेर रहेको जानकारी दिएको छ। संक्रमित 3 जना नारायणी अस्पतालमा उपचारत छन्। यसअघि कोरोना संक्रमित 9 जना मध्ये 8 जना विदेशबाट फर्केका हुन्। उनीहरू युरोप, खाडी मुलुक र चीन, भारतबाट फर्केका रहेका छन्। बाँकी एकजनालाई नेपालभित्र रहेका संक्रमितबाट सरेको हो। पछिल्लो पटक संक्रमित भेटिएका भारतीय नागरिकहरू दिल्लीबाट नेपाल आइपुगेका थिए। उनीहरू केही हप्ता अघि नेपाल प्रवेश गरेको बुझिएको छ। संक्रमितहरू दिल्ली स्थित निजामुद्दिनको तबलिग जमात धार्मिक समुदायमा सम्बन्धित रहेका थिए। उनीहरूको सम्पर्कमा रहेकाहरूलाई पनि नियन्त्रणमा लिएको पुष्टि भएको छ। सबैलाई आइसोलेसनमा राखेर स्वाब परीक्षण गरिने बताइएको छ। यसअघि संक्रमित 3 जना 4 चैत्र काठमाडौँ उत्रिएको कतार एयरवेजको QR 652 नम्बरको विमानमा यात्रु हुन्। सो विमान यात्रा गरेका 3 जना महिलाहरूलाई संक्रमण भेटिएको हो, जसमध्ये 2 जना बागलुङका र 1 जना काठमाडौँका छन्। कोरोना संक्रमण पत्ता लागेको छैटौं संक्रमित बागलुङकी 65 वर्षीय महिला हुन् र उनको उपत्यका बाहिरै उपचार भइरहेको छ। उनीहरू सबै अस्पतालमा उपचारत छन्। 2 जना केही दिनमा अस्पताल डिस्चार्ज हुनेछन्। कोरोना भाइरसबाट नेपालमा पहिलो संक्रमित चीन अध्ययन गर्ने विद्यार्थी थिए। उनी चीनमा कोरोना भाइरसको संक्रमण फैलिएपछि फर्किएका थिए। परीक्षणका क्रममा संक्रमित भेटिएका उनी आइसोलेसनमा बसेका थिए। उनी स्वस्थ भइसकेका छन्। दोस्रो संक्रमित 19 वर्षीय किशोरी हुन्। उनी फ्रान्सबाट नेपाल आएकी थिइन्। कतारको दोहा हुँदै नेपाल आएकी उनी परीक्षणका लागि टेकु स्थित अस्पताल पुगेकी थिइन्। अहिले उनी शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार गराइरहेकी छिन्। उनी आज या भोलिभित्र डिस्चार्ज हुनेछिन्। तेस्रो संक्रमित 6 चैत्रमा दुबईबाट आएका थिए। वैदेशिक रोजगारका लागि गएका उनी धादिङ स्थायी घर भएका 32 वर्षीय पुरुष हुन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 10 चैतमा भर्ना भएका थिए। उनको परीक्षणको रिपोर्ट 12 चैतमा आउँदा संक्रमण भेटिएको थियो। उनी यसै हप्ता डिस्चार्ज हुने बुझिएको छ। चौथा संक्रमित धनगढी स्थित सेती अञ्चल अस्पतालमा उपचार गराउने क्रममा संक्रमित भएको पत्ता लागेको हो। उनी 34 वर्षका छन् र उनी अहिले उपचारमा रहेको छ। संक्रमित व्यक्ति दुबईबाट वैदेशिक रोजगारीबाट फर्किएका हुन्। उनी पनि यसै हप्ता डिस्चार्ज हुनेछन्। पाँचौं संक्रमित बेल्जियमबाट फर्किएका 19 वर्षीय किशोरीको 15 चैत्रमा पत्ता लागेको थियो। उनी बागलुङकी हुन्। उनी चाँडै डिस्चार्ज हुने तयारीमा छिन्। छैटौं संक्रमित फ्रान्सबाट कतार हुँदै फर्किएकी बागलुङकी 65 वर्षीय महिलाको 20 चैत्रमा पत्ता लागेको हो। उनी पनि बागलुङकै हुन्। सातौं संक्रमित भारतको मुम्बईबाट फर्किएका कैलालीका 21 वर्षीय पुरुष हुन्। उनी रोजगारका लागि मुम्बईमा थिए। लकडाउन अगाडि नै नेपाल फर्किएको बुझिएको छ। आठौं संक्रमित उत्तराखण्डबाट फर्किएका कञ्चनपुरका 41 वर्षीय पुरुष हुन्। उनी पनि कामको सिलसिलामा उत्तराखण्ड पुगेको र कोरोनाको रोकथामका लागि लकडाउन पछि घर फर्किएका हुन्। नवौं संक्रमित 34 वर्षीय महिला नेपालभित्र नै आएकी हुन्। संक्रमित 34 वर्षीय महिला यसअघि दुबईबाट फर्किएका धनगढीका 34 वर्षीय पुरुषका आफन्त हुन्। दुबईबाट फर्किएका ती पुरुषबाट ती महिलामा संक्रमण सरेको बुझिएको छ। दशौं र 11औं र 12औं संक्रमित वीरगञ्जमा पत्ता लागेका हुन्। भारतीय नागरिक उनीहरू धर्मगुरु हुन्। वीरगञ्जको मस्जिदमा रहेका उनीहरू संक्रमित भेटिएका थिए। त्यसैगरी 13 संक्रमित रौतहटका 19 वर्षीय युवक हुन्। क्वारेन्टाइनमा रहेको अवस्थामा उनको नमुना परीक्षण गर्दा पोजिटिभ भेटिएको थियो। 14औं संक्रमित कैलालीकी 65 वर्षीय महिला हुन्। लम्कीचुवा नगरपालिकाको क्वारेन्टाइनमा राखिएकी उनमा कोरोनाको संक्रमण भेटिएपछि सेती अस्पतालमा लगेकी छिन्। दर्शकवृन्द, तपाईहरुलाई बताउँ कि रौतहटको एक क्वारेन्टाइनमा कोरोना संक्रमण पोजिटिभ पाइएका युवा भारतबाट फर्किएको पुष्टि भएको छ। रौतहटको ईशनाथ नगरपालिकाको श्री जनता मावि औरैयाको क्वारेन्टाइनमा रहेको ती 19 वर्षीय युवक मोतीपुरका बासिन्दा हुन्। ईशानाथ नगरपालिकाका मेयर अजय गुप्ताका अनुसार ईशानाथ नगरपालिका वडा नम्बर 5 का बासिन्दा भएको र उनी भारतको नयाँ दिल्लीबाट फर्किएका युवक भएको जानकारी न्युज 24 लाई दिनुभएको छ। उनलाई नयाँ दिल्लीबाट फर्किए लगत्तै क्वारेन्टाइनमा राखिएको र शंका लागेर उनको स्वाब परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइँदा पोजिटिभ भेटिएको पनि मेयर गुप्ताले बताउनु भएको छ। संक्रमित युवालाई उपचारको लागि कहाँ पठाउने बारे छलफल भइरहेको र यसको टुङ्गो आजै लगाइने पनि मेयर गुप्ताले न्युज 24 लाई बताउनु भएको छ। दर्शकवृन्द, आजको माझ तपाईहरुलाई पुरा खबर राखिसकेका छौँ। त्यसैगरी अहिलेसम्म नेपालमा जम्मा 14 जना कोरोना संक्रमित भेटिसकेका छन्। तपाईलाई यसको बारेमा नेपाल सरकारलाई केही भन्नु छ भने हामीलाई यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यदि तपाईहरुले अहिलेसम्म हाम्रो युट्युब च्यानल ताजा खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला।